समयमा नमस्ते, म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि तादी मिडिया प्रणालीमा एउटा भिडियो क्लिप्स लिएर फेरि उपस्थित भइसकेको छु। आदरणीय फेसबुक हेरिरहनुभएका, तादी मिडिया हेरिरहनुभएका युट्युबका सम्पूर्ण साथीहरू, फेसबुकका सम्पूर्ण साथीहरूमा हामीले देखाउँदै आइरहेको विभिन्न भिडियो क्लिप्सहरूमध्ये आज फेरि हामीले एउटा तादी मिडियाले एउटा फेरि एउटा धार्मिक पर्यटकीय र अति नै सुन्दर नगरीको बारेमा यहाँहरूलाई एउटा छोटो क्लिप्स लिएर उपस्थित भइसकेका छौँ। यसलाई हेरेर सल्लाह सुझाव दिनुहोला भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। विशेष गरी नेपालकै सुन्दर नगरको रूपमा विकसित भइसकेको, नेपालको पश्चिमको एउटा ठुलो सहरको रूपमा विकसित भइसकेको सहर हो पोखरा सहर। यो कास्की जिल्ला को एउटा अति नै रमणीय स्थान र कास्की जिल्लाको सदरमुकाम, जहाँ पोखरा महानगरपालिकाको रूपमा चिन्न सकिन्छ। पोखरा महानगरपालिका साँच्चीकै महानगरपालिका काठमाडौँ पछाडिको ठुलो महानगरपालिकाको रूपमा देख्न सकिन्छ, जहाँ विश्वभरका पर्यटक र स्वदेश र विदेशले साँच्चीकै त्यो ठाउँलाई अति नै राम्रो रूपमा हेरिरहेको हामीले त्यहाँका जनसमुदाय, त्यहाँका सरकार, त्यहाँका महानगरपालिकाका व्यक्तित्वहरू र त्यसै गरी त्यहाँका व्यवसायीहरू र सबैको कुरा र सबैको विचारलाई मनन गर्ने हो भने साँच्चीकै पोखरा त्यस्तो सहर हो जहाँ विश्वभरिका पर्यटकहरूको ठुलो ओहिरो लाग्ने ठाउँको रूपमा पोखरा कास्की जिल्लामा रहेको कास्की जिल्लाको पोखरा महानगरपालिकालाई लिन सकिन्छ भन्न सकिन्छ। त्यसै गरी अहिले पछिल्लो चरणमा त्यहाँ विकसित हुँदै गइरहेको यो पुम्दीकोट माथि पुम्दीकोटको डाँडामा एउटा ठुलो शिवको मन्दिर स्थापना भएको छ, जहाँ शिव मन्दिरमा त्यहाँ लाखौँ लाख भक्तजनहरू इन्डियादेखि हुँदै विश्वको धेरै देशहरूबाट आउने मानिसहरू त्यहाँ पुग्छन् भने आन्तरिक रूपमा नेपाल अधिराज्यभरिका मानिसहरू जो पोखरा पुग्छन् ती सबैजनाहरू अहिले पुम्दीकोटको शिव मन्दिरमा पुग्ने गर्छन्। त्यहाँ एउटा ठुलो गजको शिवको
समयमा नमस्ते, म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी फेरि तादी मिडिया प्रणालीमा एउटा भिडियो क्लिप्स लिएर फेरि उपस्थित भइसकेको छु।
मूर्ति बनाइएको छ र त्यहाँ चाहिँ धेरै शिव भक्तजनहरू र नेपालका अधिकांश व्यक्तित्वहरू जो पोखरा पुगिसकेपछि त्यो ठाउँमा पुग्ने गरेको हामीले देख्न सक्छौँ।
आदरणीय फेसबुक हेरिरहनुभएका, तादी मिडिया हेरिरहनुभएका युट्युबका सम्पूर्ण साथीहरू, फेसबुकका सम्पूर्ण साथीहरूमा हामीले देखाउँदै आइरहेको विभिन्न भिडियो क्लिप्सहरूमध्ये आज फेरि हामीले एउटा तादी मिडियाले एउटा फेरि एउटा धार्मिक पर्यटकीय र अति नै त्यतिकै सुन्दर रूपमा गइरहेको छ भने त्यसका आसपासका अन्य मेघनाथ तालहरू लगायत उपस्थित भइसकेका छौँ।
र त्यो पुम्दीकोटबाट साँच्चीकै त्यो पोखरा सहरलाई एउटा रमणीय स्थलमा देख्न सकिन्छ। त्यहाँ बन्दै गरिरहेको अन्तर्राष्ट्रिय एयरपोर्टलाई पनि सहज रूपले देख्न सकिन्छ। त्यसै गरी त्यहाँ तल फेवा ताललाई पनि त्यहाँ नजिकबाट निकाल्न सकिन्छ। फेवा ताल सुन्दर नगरीको बारेमा यहाँहरूलाई एउटा छोटो क्लिप्स लिएर त्यहाँका ड्याम साइटहरू र त्यसै गरी दुग्धेश्वर दुग्धेश्वर महादेव, त्यसै गरी महेन्द्र गुफा, विशेष गरी नेपालकै सुन्दरी सुन्दर नगरको रूपमा विकसित भइसकेको शान्ति स्तूपा लगायतका धेरै ठाउँहरू र माथि हामीले हिमाल चाहिँ देख्न सक्छौँ, जुन हिमाल कास्की जिल्लाको एउटा अति नै रमणीय स्थान र कास्की जिल्लाको सदरमुकाम जहाँ पोखरा महानगरपालिका रूपमा चिन्न सकिन्छ।
यसलाई हेरेर सल्लाह सुझाव दिनुहोला भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। र त्यहाँ घुम्ने विभिन्न प्रकारका ठाउँहरूमध्ये विशेष गरी नेपालको पश्चिमको एउटा ठुलो सहरको रूपमा विकसित भइसकेको सहर हो पोखरा सहर, जो माछापुच्छ्रे हिमालको रूपमा प्रख्यात छ र त्यहाँ अन्नपूर्ण रेन्ज, त्यसै गरी त्यहाँ पर्यटकहरूलाई हरेक हिसाबबाट देखाउनको लागि सुन्दर प्राकृतिक रूपमा देखा परेको यो सहर साँच्चीकै विश्वको एउटा नमुनाको रूपमा देख्न सकिन्छ।
पोखरा महानगरपालिका साँच्चीकै महानगरपालिका काठमाडौँ पछाडिको ठुलो महानगरपालिकाको रूपमा रहेको जहाँ विश्वभरका पर्यटक र स्वदेश र विदेशले साँच्चीकै त्यो ठाउँलाई अति नै राम्रो रूपमा हेरिरहेको हामीले त्यहाँका जनसमुदाय, त्यहाँका
सहरको मध्यमा पोखरा महानगरपालिका अवस्थित रहेको यो पोखरा सहरलाई लिन सकिन्छ। त्यहाँका पर्यटक व्यवसायीहरूलाई हामीले सोद्धा साँच्चीकै स्वदेश तथा विदेशबाट पर्यटक नआउने हो भने यो पर्यटन व्यवसायमा यहाँ हामीले गर्नै पर्दैन भन्ने कुरो छ त्यहाँ, किनकि साँच्चीकै त्यो एउटा पर्यटकीय हिसाबको नेपालको मनन गर्ने हो भने साँच्चीकै पर्यटनलाई पहिलो प्राथमिकता दिएको छ र त्यहाँ विभिन्न फेसिलिटी सहितको होटलहरूको व्यवस्था र सामान्यदेखि लिएर अलिक जटिल प्रकारका अलिक महँगा खाले होटल पनि छन् भने सस्ता खाले होटल पनि रहेको र सामान्यदेखि त्यहाँ ठुला धनी मानिसहरू पनि बस्न सक्ने गरी त्यहाँ वान स्टार र सामान्य नर्मलदेखि फाइभ स्टारसम्मका चाहिँ होटल सुविधाहरू पनि भएको र घुम्नको लागि बस्नको लागि प्रशस्त ठाउँ पनि रहेको हामीले देख्न सक्छौँ।
सरकार, त्यहाँका महानगरपालिकाका व्यक्तित्वहरू र त्यसै गरी त्यहाँका व्यवसायीहरू सबैको कुरा र सबैको विचारलाई अति नै सुन्दर साँच्चीकै पोखरा त्यस्तो सहर हो जहाँ विश्वभरिका पर्यटकहरूको ठुलो ओहिरो लाग्ने ठाउँको रूपमा पोखरा कास्की जिल्लामा रहेको कास्की जिल्लाको पोखरा महानगरपालिकालाई लिन सकिन्छ भन्न सकिन्छ। त्यसै गरी अहिले पछिल्लो चरणमा त्यहाँ विकसित हुँदै गइरहेको यो पुम्दीकोट माथि पुम्दीकोटको डाँडामा एउटा ठुलो शिवको मन्दिर स्थापना भएको छ, जहाँ शिव मन्दिरमा त्यहाँ लाखौँ लाख साँच्चीकै त्यसरी नै इन्डियादेखि हुँदै विश्वको धेरै आउने मानिसहरू आन्तरिक पर्यटक र आन्तरिक रूपमा नेपाल अधिराज्यभरिका मानिसहरू जो पोखरा पुग्छन् ती सबैजनाहरू अहिले एउटा सुन्दर शिव मन्दिरको रूपमा हामीले देख्न सक्छौँ र सुन्दर सहरको रूपमा हामीले देखिसकेपछि त्यसबाट हुने नेपालको लागि हुने आम्दानी र नेपालमा अधिकांश व्यक्तित्वहरू जो पोखरा पुगिसकेपछि त्यो ठाउँमा पुग्ने गरेको हामी देख्न सक्छौँ।
भक्तजनहरू ती सहरहरूलाई विकसित गर्दै जाने हो भने नेपालको एकातिर चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई पोखरामा लान सक्यो भने पोखरा साँच्चीकै एउटा विश्वको पुम्दीकोटको सुन्दर चाहिँ सहरको रूपमा त्यहाँ एउटा ठुलो गजको शिवको शिवको मूर्ति बनाइएको छ र त्यहाँ चाहिँ धेरै शिव भक्तजनहरू र नेपालका अति एउटा सुन्दर सहरको परिकल्पना र सुन्दर सहरलाई कसरी सजाउन सकिन्छ भन्ने कुरो हामीले नेपाल सरकारले त्यसलाई पर्यटकीय हिसाबले त्यसलाई एउटा रूपमा लिन सक्नुपर्छ भन्ने पनि हाम्रो भनाइ हो।
र त्यो पुम्दीकोटबाट साँच्चीकै त्यो पोखरा सहरलाई अति नै महत्त्वपूर्ण रमणीय स्थलमा देख्न सकिन्छ। त्यहाँ बन्दै गरिरहेको अन्तर्राष्ट्रिय एयरपोर्टलाई पनि सहज रूपमा देख्न सकिन्छ।
र त्यहाँ तालहरूमा मात्रै नभएर त्यहाँ ड्याम साइट विभिन्न किसिमका धार्मिक सामाजिक हिसाबले पर्यटकीय हिसाबले पोखरालाई आर्थिक रूपमा पनि त्यसलाई लिन सकिन्छ।
त्यसै गरी तल फेवा ताललाई पनि त्यहाँ नजिकबाट निकाल्न सकिन्छ। फेवा ताल आर्थिकै सुन्दर रूपमा रहेको छ भने त्यसका आसपासका अन्य मेघनाथ तालहरू लगायत त्यहाँका ड्याम साइटहरू र त्यसै गरी गुप्तेश्वर महादेव, त्यसै गरी नेपाली गुफा र त्यहाँ विभिन्न प्रकारका ठाउँहरूमध्ये त्यसै गरी विश्व शान्ति स्तूपा लगायतका धेरै ठाउँहरू र माथि हामीले हिमाल चाहिँ देख्न सक्छौँ, जुन हिमाल माछापुच्छ्रे हिमालको रूपमा प्रख्यात छ र त्यहाँ अन्नपूर्ण रेन्ज, त्यसै गरी त्यहाँ पर्यटकहरूलाई हरेक हिसाबबाट देखाउनको लागि सुन्दर प्राकृतिक रूपमा देखा परेको सहर साँच्चीकै विश्वको एउटा नमुनाको रूपमा रहेको सहरको मध्येमा पोखरा महानगरपालिका बस्तीमा रहेको यो पोखरा सहरलाई लिन सकिन्छ।
अर्थनीतिको हिसाबले पनि पोखरामा पर्यटकीय हिसाबले धेरै नै अत्यधिक रूपमा राम्रो भएकोले त्यहाँको जनस्तरमा पनि त्यसले प्रभाव पार्ने भएकोले महेन्द्र जनताको घुम्ने ठाउँमा र पर्यटकीय हिसाबमा पोखराको सहरलाई एकदम राम्रो र भव्य रूपमा लिन सकिन्छ। त्यहाँको त्यो पर्यटकीय दृष्टिकोणले र त्यहाँको हिमाल, त्यहाँको ताल तलैया र त्यहाँको परिवेशले साँच्चीकै मानिसहरूले त्यहाँ 10 दिन 15 दिन बिताउन सक्नेछन् र त्यहाँ ठुल्ठुला कार्यक्रमहरू पनि अहिले पोखरामा हुने गरेको छ। ठुल्ठुला इभेन्टहरू पनि त्यहाँ सञ्चालन गर्ने गरेको छ। राष्ट्रिय स्तरका कुराहरू पनि त्यहाँ आइरहेको छ। अन्तर्राष्ट्रिय हिसाबले पनि त्यहाँ एयरपोर्ट बनिसकेकोले अब साँच्चीकै पोखरा एक प्रकारको एक हिसाबले पोखरालाई अब अत्याधुनिक सहरको रूपमा विकसित रूपमा लान सक्यौँ भने विश्वको पर्यटक, आन्तरिक पर्यटक र विशेष गरी भारतका र चाइनाका सबै पर्यटकहरूले त्यहाँ घचिघचाउ हुने हो भने हामीले हाम्रो सहर पोखरालाई एउटा सुन्दर नगरीको रूपमा विकास गर्न सकिन्छ भन्ने कुरो राख्दै फेरि आगामी दिनमा अन्य सहरको कुराहरू लिएर आउने बाचा गर्दै म कार्यक्रम प्रस्ताव रामेश्वरलाई बिदा हुन्छु।
त्यहाँका पर्यटक व्यवसायीहरूलाई हामीले सोद्धा साँच्चीकै स्वदेश तथा विदेशबाट पर्यटक नआउने हो भने यो पर्यटन व्यवसायमा हामीले गर्नै पर्दैन भन्ने कुरो छ त्यहाँ, किनकि साँच्चीकै त्यो एउटा पर्यटकीय हिसाबको नेपालको अति नै सुन्दर ठाउँ रहेकोले पर्यटनलाई पहिलो प्राथमिकता दिएको छ।
धन्यवाद, नमस्ते।
र त्यहाँ विभिन्न फेसिलिटी सहितको होटलहरूको व्यवस्था र सामान्यदेखि लिएर अलिक जटिल प्रकारका अलिक महँगा खाले होटल पनि छन् भने सस्ता खाले होटल पनि रहेको र सामान्यदेखि त्यहाँ ठुला धनी मानिसहरू पनि बस्न सक्ने गरी त्यहाँ 1 स्टार सामान्य नर्मलदेखि 5 स्टारसम्मका चाहिँ होटल सुविधाहरू पनि भएको र घुम्नको लागि बस्नको लागि प्रशस्त ठाउँ पनि रहेको हामीले देख्न सक्छौँ। साँच्चीकै त्यसरी नै ती सहरहरूलाई विकसित।